But then I'll begin my story with wheels. म चाहिँ सानैदेखि त्यो चक्कासँग चाहिँ मेरो एकदम इन्टिमेसी, त्यो भन्नाले खेलौनाहरूसँग। अनि किनभने म चाहिँ एकदम आफैसँग त्यो हिँड्न नसक्ने हुँदाखेरि पनि प्यानमा राखेपछि चाहिँ 2 घन्टा छोडिदियो भने पनि आफ्नै तालमा, एउटा फुल दियो भने फुलभित्रै आफ्नै दुनियाँमा अनि एकदम आफ्नै तालमा बसिराख्ने। तर चक्का चाहिँ मलाई एकदम मनपर्ने। फेरि त्यो कस्तो भन्दाखेरि त्यो एकचोटि चाहिँ त्यो गुडिरहेको ट्याक्सीको चक्कै पक्र्न गएको थिएँ अरे क्या म। अनि त्यसपछि त्यो ट्याक्सी ड्राइभरले पुरै फ्यामिलीलाई झपारिदिएछ क्या, मलाई मात्र होइन, चुप त्यो बच्चालाई छोडे अनि सबले गाली खाएको त्यो एउटा ऊ छ। अनि तर त्यो चक्कासँग खेलौनासँग अनि फेरि आमा बाबु बजार गएछ भने एउटा गाडी चाहिने चाहिने बेलुकासम्म भत्केर चक्का मात्रै बाँकी हुन्थ्यो क्या, बिचको पक्रेर चक्का घुमाउने। अनि त्यो चाहिँ एकदम चक्कासँग एकदम जोडेको कुरा। यहाँसम्म कि अनि इन्ट्रोभर्ट यो सेन्समा पनि कि रिस पनि आफैलाई पोखिदिने, जस्तो कि भाइ बहिनीसँग झगडा पऱ्यो भने आफ्नै गाडी ल्याएर अनि ड्याङ्की ड्याङ हान्ने, आफ्नै सामान फुटाइदिने क्या। अनि त्यो अति भयो, यो यसले अति गऱ्यो भनेर। अनि मेरो मम्मी पनि त्यस्तै हुनुहुन्थ्यो। अनि अरूसँग झगडा पऱ्यो भने मैले पनिसमेन्ट पाउँथेँ। अनि मलाई होस्टेल पठाइदिनु भयो क्या। त्यो किन भन्दाखेरि एउटा बहिनीसँग भाइसँग कान पऱ्यो, ढुङ्गा हानाहान भयो, अनि पनिसमेन्ट मैले पाएँ, अनि होस्टेल। अनि होस्टेलमा पुगेपछिको चाहिँ एउटा एकदम ऊ चाहिँ सानैदेखि नर्सरी पनि मामा घरमा मम्मी बाबा बिना हुर्केको, तर एकदम त्यो मामा घरमा it's a very good place to grow होइन। अनि तर त्यसपछि चाहिँ अनि क्लास वानदेखि चाहिँ होस्टेल रेगुलर क्लास फोरसम्म। तर एकदम सानो बच्चामा भएकोले एकदम त्यो चाहिँ एकदम धेरै big part of my life होस्टेलमा छ जस्तो लाग्छ मलाई। तर त्यो हरेकचोटि होस्टेल पठाउँदाखेरि म कहिले पनि रुइनँ अरे क्या, हुन्छ नि त्यो चाहिँ अब I don't know why होइन, भन्नाले आफ्नै ताल आफैसँग खेल्ने भएर होला। अनि एकचोटि चाहिँ म रोएको रे, त्यो पनि दार्जिलिङमा होस्टेल छोड्न गएको। अनि मम्मीले चाहिँ पख्ल म तँलाई गाडी चाहिँ ल्याइदिन्छु भनेको, आधा घन्टा भइसक्यो आउँदैन। अब म रुन थालेँ क्या। अनि त्यसपछि मम्मी आउनुभएको छ, अनि गाडी दिएको, दिने बित्तिकै खोसेर हिँड्दैछु क्या म त होइन। अनि मम्मी रुनु भयो क्या, गाडी पाएपछि त आमा बाबु मतलब छैन भनेर। अनि त्यो पछि थाहा भएको मैले। अनि अर्को त्यस्तै एउटा मोमेन्ट गाडीसँगको जोडिएको चाहिँ, अनि अब हरेक महिना 3 महिनाको विन्टर भ्याकेसन हुन्थ्यो होइन। अनि विन्टर भ्याकेसनमा चाहिँ कस्तो भने अनि त्यो कुर्नु, अब सबैको फ्यामिली एकैचोटि नआउने, कहिलेकाहीँ एक हप्ता ढिलो हुने, के के हुने, अनि पालै पालो हुन्छ नि, पालै पालो रिलेटिभ्स आउने, अनि ए दौडिँदै गइरहेछ प्याक स्याक रेडी भएर। मेरो एउटा भाइ चाहिँ म गयो भनेर मेरो पछि लागेको, ऊ चाहिँ एक महिना अगाडिदेखि क्रस गर्दै बसिरहेको हुन्थ्यो क्या, यस्तो डे क्रस गर्दै बसिरहेको हुन्थ्यो। अनि हामी चाहिँ दुईजना त्यो सेकेन्ड फ्लोरमा बसेर अनि रातो गाडी गन्दै बस्ने। अनि एन्ड अफ the day जुन दिन धेरै गाडी भयो त्यही दिन हाम्रो प्यारेन्ट्स आउँछ भन्ने त्यो थियो क्या हामीलाई। अनि कहीँ न कहीँ हुन्थ्यो पनि, आ 25वटा गाडी भएको आउँछ भने आइपुग्दैन, रातै गाडीमा आएको क्या एकचोटि होइन, लो भन्ने झन् विश्वास। अनि त्यस्तै भइरहेको थियो। अनि एकचोटि चाहिँ सबैजना गइसक्यो, पकाउने दाइ पनि पालो पालो अब 3-4जनाबाट दुईजना भइसक्यो, पुरै सिस्टर्सहरू पनि सबै गएर एकजना, हामी मात्रै बाँकी भइसक्यो, माराग्दो भइसक्यो, कुरेको कुरेकै छ होइन। अनि त्यसपछि अनि कति भन्नाले 2 हप्ता जति ढिलो आउनुभयो। अनि मम्मी बाबा आउनुभयो, अनि सरी ल बाबु, हामी चाहिँ यस्तो यस्तो कारणले ढिलो भयो, तेरो लागि यो पालि तर खुसी पारेर ल मैले हेर 12वटा गाडी ल्याइदिएको छु भनेर त्यो सुतिरहेको ठाउँमै क्या उठाएर अनि यस्तो गरेर मक्ख परेको त सपना रहेछ क्या। क्या यस्तो सबभन्दा धेरै माया लागेको क्या आफ्नै। त्यो अब त्यसपछि के भयो भने त्यति थाहा छैन, तर त्यो चाहिँ लास्टै अझै पनि हुन्छ नि बिचरा म भन्ने हुन्छ क्या। अनि त्यो गाडीसँग त्यस्तो जोडिएको। अनि पछि यता पछि चाहिँ मलाई जन्डिस भयो, अनि जन्डिसले मलाई होस्टेलबाट बचाएको क्या। क्लास 5देखि चाहिँ अनि म चितवनमा बस्नु थालेँ, क्वार्टरमा बस्थेँ। क्वार्टर भनेको बियर फ्याक्ट्रीमा हुर्केको, एकदम हल्ला क्या क्लासमा। अनि त्यो बियर फ्याक्ट्री चाहिँ टाढा हुने, अनि साथीभाइ 3टा मात्रै फ्यामिली थियो, अनि एकदम टाढा भएकोले अनि हामी मात्रै हुन्थ्यो। अनि बहिनी थियो मेरो क्लासमेट, अनि बहिनीसँग खेल्नुपर्ने, खेल्ने कुरै भाँडाकुटी, जहिले पनि त्यो हुन्छ नि यो पकाउने ऊ गर्ने, अनि म बुढा हुने ऊ बुढी हुने होइन, अनि सानो भाइलाई छोरा बनाइदिने। अनि एक दिन मेरो साइकल किनिदिनु भयो होइन, साइकल किनेपछि चाहिँ अनि मैले बुढी म बजार गएर आउँछु है भन्ने, अनि खेल्ने टाइम सकिन्जेलसम्म चाहिँ अनि साइकलमै क्या धोका, अनि त्यस्तो हुन्थ्यो। अनि हाम्रो स्कुलमा चाहिँ एकदम इन्ट्रेस्टिङ पोइन्ट चाहिँ त्यो मोरल स्पिच भन्ने गराउँथ्यो क्या। एभ्री डे चाहिँ एनुअल एसेम्ब्लीमा एकजनाले बोल्नुपर्ने। अनि म चाहिँ कस्तो ऊ भने इरेस्पोन्सिबल पनि क्या। अनि एकचोटि मलाई चाहिँ एकदम हुन चाहिँ लेट, अब आज छुट्टी जाने बेलामा युजली 2-3 दिन अगाडि भन्थ्यो, भोलि तेरो पालो भनेर मिसले भन्थ्यो। मैले अब केही पनि नभनी फर्केको। अनि मेरो अब प्रिपेयर पनि गर्न सकिनँ, पाइनँ। म थाहै नपाए जस्तो गरेर बसिदिन्छु भन्ने प्लान थियो होइन, त्यही भयो। Now this is the time for moral speech, come भन्यो। अनि प्रिन्सिपल सरले "Madam, where is the person?" भन्दैछ। म्याम चाहिँ यस्तो मलाई जानु भन्छ। अनि यतिसम्म कि छेउमा जान जान, मेरो बेइज्जत हुन्छ भन्छ क्या होइन यस्तो। त्यसपछि त्यो ऊ हुन्थ्यो क्या, मार्च पास हुन्थ्यो होइन, म एकदम रेडी यस्तो यस्तो गर्दै होइन। अनि तैँले चाहिँ रिग्रेट गर्छस्, this behavior you'll regret in life भन्नुभएको थियो होइन। तर त्यो त्यस्तो हुँदैन, अनसर्टेन, अनि ऊ पनि इरेस्पोन्सिबल पनि। अनि एसएलसी सकिएपछिको पहिला पहिला वर्षमा 3 महिना छुट्टी हुन्थ्यो। एसएलसी सकेपछि बल्ल 12 वर्षपछि 3 महिना छुट्टी हुँदो रहेछ क्या नेपालमा। अनि त्यो 3 महिनामा चाहिँ ब्रिज कोर्स गर्छौ कि you have to choose the life decision making moment, what will you study after this. त्यो एसएलसी सकाउने बेलामा छोरा अब के पढ्छस् भन्दाखेरि त जेमा पनि एसएलसी पछि, एसएलसी पछि, फिल्म हेर्न जाऊँ एसएलसी पछि। म त सकियो मेरो पढाइ भन्ने सोचेको थिएँ। के पढिस् भन्दाखेरि त ह्याँ भएको थियो क्या। अनि then in the 3 months मैले डिसाइड गर्नुपर्ने, यस्तो गाह्रो भयो। अनि मैले साइन्स पढेँ। किन भन्दाखेरि चाहिँ साइन्स पढेपछि जे पनि पढ्नु पाइन्छ भन्ने भयो। अनि त्यो साइन्स सकाइसकेपछि म काठमाडौँ आउँदा पनि त्यो मिडिया स्टडिज पढ्दाखेरि तैँले किन मिडिया स्टडिज, साइन्स किन पढिस् भन्नुभयो, थाहा थिएन त्यही भएर भने। मिडिया किन पढिस् भने अझै पनि थाहा छैन त्यही भएर। मिडिया पढे चाहिँ जहाँ पनि जानु पाइन्छ भन्ने त्यो थियो। तर म फर्स्ट टाइम नेपाल आउँदा, काठमाडौँ आउँदाखेरि चाहिँ म युएस जानलाई नै आएको, लाइक रिलेटेबल, युएस जानलाई आएको। अनि त्यो युएस जानलाई फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि चाहिँ मेरो काठमाडौँ जन्मेको चाहिँ यहीँ हो, तर सानैमा गएकोले मेरो काठमाडौँको इन्ट्रोडक्सन चाहिँ नेपाली किताबमा थियो क्या एउटा, त्यो क्यापिटल सिटी भन्ने थियो। अनि त्यसमा चाहिँ ह्यान्ड स्केच थियो पाटन दरबार स्क्वायरको। म त पुरै काठमाडौँ त्यही हो भन्ने सोच्थेँ। यहाँ आएको त डर लाग्दो, एकदम स्केरी नै छ नि त। अनि एकदम डर लागेको थियो। अनि त्यसपछि काठमाडौँ आएको, अनि त्यसपछि त्यो पनि बाहिर जानलाई, अनि त्यो पनि अब बाहिर त एक्लै बस्नुपर्छ भनेर रिलेटिभ्सको कसैको घरमा नबसिकन डेढामा बसेर जे आउँछ त्यही पकाउँदै त्यो गरेको। तर मेरो दिमागमा एउटा के स्ट्राइक भयो भन्दाखेरि कहाँ कहाँबाट त्यो कुरा आयो, फर्स्ट 20 इयर्स त मेरो संसार बुझ्दा बुझ्दै गयो, अब लास्टको 20 इयर्स त अब मर्नलाई कुर्दा कुर्दै जान्छ, बिचमा 25 वर्ष छ भनेको पाँचवटा 5 वर्ष। अनि त्यो एउटा पनि फर्किन चाहिँ नेपालै आउँछु भन्ने थियो। अनि त्यो 5 वर्ष पनि किन अमेरिकालाई दिनु, अनि मैले रिजेक्ट गर्थेँ अमेरिकालाई भनेर मैले टोफेल सोफेल दिएको, टोफेल सोफेल दिएको, तर यतै बसेँ। अनि मिडिया स्टडिज पढेँ। त्यसपछि चाहिँ अनि मनिष पण्डित दाईहरू यताउता फिल्म मेकर्सहरू भेट भयो। अनि एउटा चाहिँ कोसिस अभियान भन्ने थियो। अनि एज एन इन्डिभिजुअल हामीले के गर्न सक्छौँ देशको लागि भन्ने थियो। अनि त्यसमा चाहिँ एउटा चाहिँ सोभरेनिटीको टपिक थियो। अनि हामी चाहिँ are we sovereign? हामी भन्छौँ तर we are entirely dependent, border is open, नुन पनि त्यहीँबाट आउँछ, गन्जी पनि त्यहीँबाट आउँछ भन्ने थियो होइन। अनि एकदम ठुल्ठुलो सोल्युसन्सको कुरा पनि थियो क्या, अबको यस्तो गरिदिनुपर्छ, बोर्डर सिज गरिदिनुपर्छ हुन्छ नि त्यो। अनि मैले चाहिँ त्यतिखेर के भइरहेको थियो भन्दाखेरि इन्डियन ओइल कर्पोरेसनले तेल ब्यान गरेको थियो क्या, ऋण बेसी भयो तिरेन भनेर। अनि म त चितवनमा साइकल चलाएर, अनि मेरो दिमागमा एकदम क्या दामी आइडिया भनेर साइकल चलाइदिउँ न त भने होइन। अनि I was expecting क्या ताली बनाउँछ भनेर, सबले यस्तो हेऱ्यो अनि नेक्स्ट भने जस्तो क्या, बालै दिएन है। मलाई चाहिँ ल सबले नहुने कुरा गरिरहेछ, म त सबैको घरमा हुने चिजको सोल्युसनको कुरा गरिरहेको छु नि त, कति धेरै प्रब्लमको सोल्युसन हो भन्ने ए कति बेरसम्म त्यो कुरा खेलेको थियो, सबैले बाल्थ्यो है। अनि पछि एउटा दाइले आएर चाहिँ this is good idea भन्नुभएको थियो क्या, गर्न मिल्छ मात्रै भनेको थियो। अनि म घर गएँ। अब आफूलाई त काठमाडौँमा साइकल चलाउन लाज थियो होइन, भन्नाले अब capital city to be better than what you are हुन्छ नि त। अनि प्लस अब हिँड्नै डर लाग्ने ठाउँ पनि हो। अनि तर त्यतिखेर चाहिँ अनि घरमा थन्किराखेँ साइकल टकटकाएर, अनि यसो नारायणघाट के अरे कोटेश्वरबाट बानेश्वर पुगेको, यस्तो गुड एक्सपिरियन्स हुन्छ नि, किनभने पब्लिक ट्रान्सपोर्टमा काचाकुचु खलासीको हेपाइ खाइ खाइ चढायो होइन। अनि ल यो त दामी भयो यार, यो साइन किनिदिन्छु भनिरहेको थियो बाबाले, तर पेट्रोल आफै म्यानेज गर भनिरहेको थियो, स्यालेरी कहाँबाट कहाँ काम गर्ने होला होइन, साइकल भएपछि बालै भयो होइन, नगरे नि भयो। अनि एकदम सेकेन्ड सेन्स अफ फ्रिडम क्या साइकलसँग जोडेको। अनि त्यतिखेर चाहिँ त्यो फर्स्ट फर्स्ट गफ हान्दा हान्दै ल 10 वर्षको योजना भाइ काठमाडौँलाई साइकल फ्रेन्डली भन्ने दाइले पिच पनि गर्नुभयो एउटा बिके दाई भन्नेले। अनि त्यो गफलाई how do we sell भन्दै गर्दाखेरि पुष्कर दाईलाई चिन्ने एउटा साथी थियो, the world cyclist Pushkar दाई। अनि पुष्कर दाईले चाहिँ त्यो आइडिया बाई गर्नुभयो क्या, ल भाइ गर्ने भए गर्ने, ल म पनि लाग्छु भन्नुभयो है। त्यसपछि त एकदम धेरै मिडिया एटेन्सन, फर्स्ट इभेन्टमा यति धेरै मिडिया एटेन्सन, ए यो भाइहरूले साइकल फ्रेन्डली बनाउँछ अरे के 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 भन्यो, अब त गर्नै पर्ने भयो क्या, अब एभ्रिबडी नोज होइन, फस्यो जस्तो पनि भयो। अनि त्यसपछि त अब गर्नै पर्ने भयो। अनि त्यो कुराले गर्दाखेरि चाहिँ अनि कुरा सेल पनि भयो, अनि के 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 धेरै कुराहरू भयो। अनि मेन समस्या के हो भन्दाखेरि चाहिँ लाजै हो भन्ने चाहिँ रियलाइज गरेका थियौँ हामीले होइन, किनभने महँगो पनि पर्दैन अनि लाज हो भन्ने कुरा थियो। अनि त्यसपछि चाहिँ अनि एउटा इन्सिडेन्ट चाहिँ के भएको थियो भन्दाखेरि यो क्याम्पेन अगाडि बढ्दै गइसकेपछि चाहिँ एक पोइन्टमा चाहिँ हामीले चाहिँ यो के अरे प्राइम मिनिस्टरलाई चाहिँ हामी इन्भाइरोमेन्ट डेमा साइकल गिफ्ट गर्ने, त्यसको पैसा चाहिँ सबैजना साइक्लिस्टहरू र बाटो बाटो उठाउने भनेर र्याली गरेर पैसा उठाएको। अनि प्रधानमन्त्रीलाई साइकल दिनुपर्ने। अनि त्यहाँ चाहिँ एउटा इन्टरनल कन्फ्लिक्ट भयो। त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ मलाई त अब खास अरू साथीहरू अनि अरू अरू अर्गनाइजेसनको साथीहरू पनि थियो, अनि मैले दियो भने चाहिँ अब कसले दियो भन्ने भन्दा पनि साइकल दियो भन्ने फोकस हुन्छ, त्यही भएर सबै संस्था रिप्रेजेन्ट गर्छ भनेर भने। अनि मलाई चाहिँ पुष्कर दाईलाई दिनलाई भनेर बोलाएको थिएँ, तर अरूले दिएन, मैले भन्न सकिनँ क्या, त्यो रेस्पोन्सिबिलिटी दिएन भनौँ न। अनि पुष्कर दाई त्यहीँ हुनुहुन्थ्यो, साइडमै हुनुहुन्थ्यो, अनि साइकल दिनलाई बोलाएँ, अनि दाई जानु भन्न पनि सकिनँ, अनि म आफै गएँ। तर अहिलेसम्म एकदम त्यो guilty, every now and then चाहिँ त्यो गिल्टी भइरहेको हुन्छ क्या। अनि त्यो म्यामले त्यो स्टेजमा गएर अनि मैले साइकल दिएँ, प्रधानमन्त्रीले धन्यवाद भनेर ह्याँ गर्नुभयो, फोटोमा चाहिँ आयो होइन। त्यसपछि अनि मैले त्यो होस्टलाई हेरेँ, होस्टले टाइम छैन भन्दै म त अब चुप लगाएर जानु पऱ्यो नि त होइन, पुष्कर दाई भएको भए बोल्थ्यो भन्ने भयो क्या। अनि त्यही भएर मैले पुष्कर दाईलाई पनि बोलाएको छु यहाँ सरी भन्नलाई होइन। अनि तर मेरो लागि चाहिँ अहिलेसम्मको चाहिँ त्यो म्यामले जुन भन्नुभएको थियो नि युल रिग्रेट भन्ने चाहिँ यही हो, अहिलेसम्मको लागि चाहिँ यही हो जस्तो लाग्थ्यो क्या। त्यही भएर पनि त्यो मुक्ति पाउनलाई। अनि त्यसपछिको मोमेन्ट चाहिँ के छ भन्दाखेरि अल this मोमेन्टमा चाहिँ my dad is now an American citizen. किन भन्दाखेरि चाहिँ ल त तँ नजाने भइहालिस्, त गफ गर्दै गर, त आमा बाउ हेर म जान्छु भनेर गयो त्यो बाउ होइन। अनि त्यसपछि मेरो लागि त्यो ट्रान्जिसन चाहिँ त्यो स्काइपभित्र छिरे जस्तो क्या। पहिला बाबा स्काइपमा थियो, हामी तिनजना हुन्थ्यौँ हे गर्दा, अनि त्यसपछि टुङ अनि दुईजना फेरि भित्र, म यता एक्लै जस्तो क्या। अनि त्यो एउटा बिचमा यसो लोन्ली ऊ पनि थियो, तर it was really happening. अब अमेरिकामा गएको भए कहाँको के यस्तो गफ होइन, त्यो खटाखटै हुनुपर्थ्यो नि त, अब भोलिपल्ट के खाने भन्ने त्यो हुन्थ्यो। अनि यहाँ गफ हान्न रमाइलो छ, I'm good. अनि एउटा चाहिँ मिडिया पढ्दाखेरिको एउटा ऊ चाहिँ मिडियाले चाहिँ मान्छेलाई चाहिँ नि they sell fear, काले मान्छेहरू हुने ठाउँमा Fair and Lovely because you won't get married otherwise, गोरेहरूमा चाहिँ अनि suntan cream otherwise you will not have a boyfriend भन्ने त्यो थियो होइन। अनि साइकल क्याम्पेनको उसमा लाग्दाखेरि पनि एउटा चाहिँ ऊ थियो क्या, यो ब्यानर थियो क्या पल्सरको यस्तो गरेको, अनि बाइक मस्की मसलवाला बी अ म्यान लेखेको एड थियो। अनि त्यसले गर्दाखेरि पनि मलाई यो साइकल प्रमोसनमा धकाले होला जस्तो लाग्छ। अनि जस्ट बी ह्युमन भन्ने थियो क्या हाम्रो चाहिँ, just be human ride with pride भन्ने चाहिँ हाम्रो थिम थियो, which sold. अनि अहिलेसम्मको त्यो फाइटमा, त्यो पोस्टरसँगको फाइटमा चाहिँ हिजो भर्खर रियलाइज गरेँ, अब Maitighar is no more poster free, but then there is a cycle lane now, so we won the fight जस्तो लाग्छ क्या एउटा है। अर्को चाहिँ एलोङ this campaign चाहिँ नि एक दिन मलाई चाहिँ दुई नाइट लगातार राति 12 बजे चाहिँ दम भयो। अनि is it safe enough भन्ने कुरामा चाहिँ म तर्सेँ क्या। So I wrote an article saying before I leave Kathmandu 5, 6, 7 years ago, I have not left yet. तर के where is a city which is better than this भन्दाखेरि मैले चाहिँ भक्तपुर देखाएको थिएँ क्या त्यतिखेर। अनि लकिली आफ्टर 2 इयर्स चाहिँ मैले चाहिँ एकजना वर्ल्ड कार फ्री नेटवर्क भन्ने मान्छे रहेछ, त्यो संसारको चाहिँ नि cities can be car free, that better place to live भन्ने रहेछ। अनि ऊ चाहिँ भक्तपुर is a model भनेर आएको रहेछ। अनि we met and I started loving and things are happening. Hopefully Car Free International Conference नेपालमा हुन्छ, होइन? अनि त्यो सबै हुँदै गर्दाखेरि चाहिँ एउटा चाहिँ मैले अलङ अल this things मैले एउटा रियलाइज गरेको कुरा चाहिँ एउटा चाहिँ स्पाइडरम्यान, you know होइन, स्पाइडरम्यानको फर्स्ट फिल्मको स्पाइडरम्यानको बुढो अङ्कलले के भन्थ्यो भन्दाखेरि स्पाइडरम्यानलाई चाहिँ नि एउटा चाहिँ नि डिएनए मोडिफाई गरेको माकुराले टोकेपछि पावर आउँछ, अनि पावर पछि चाहिँ अनि उसले चाहिँ नि रेस्पोन्सिबल हो अब भन्ने थियो नि त। The dialogue was "With the power comes responsibility" भन्ने, होइन? अनि मलाई चाहिँ मेरो आफ्नो लाइफको एक्सपिरियन्स, हावादारी कमिटमेन्ट गरेको तर गरेर देखायौँ नि त, किनभने अहिले मेयरको टप 100 एजेन्डाजको फिफ्थमा चाहिँ साइकल फ्रेन्डली काठमाडौँ छ क्या। अनि मेरो रियलाइजेसन चाहिँ with the responsibility comes the power, त्यो सिक्वेन्स उल्टो रहेछ क्या। अनि स्पाइडरम्यानको अङ्कल रङ रहेछ भन्ने चाहिँ मेरो रियलाइजेसन हो।